नेपाल स्टक एस्क्चेंज अर्थात् नेप्सेमा लिस्टेड सेयरहरूमध्ये दुईटा कम्पनीको मूल्य अरूको दाँजोमा अलिकति महँगो छ। तिनीहरू हुन् युएनएल र आरबिसिएल। युएनएल अर्थात् युनिलिभर नेपाल लिमिटेडको हालको बजार मूल्य प्रति किता 19,000को हाराहारीमा छ र आरबिसिएल राष्ट्रिय बिमा कम्पनी लिमिटेडको बजार मूल्य हालको बजारमा 9,000को हाराहारीमा छ। के यी मूल्यका सेयरहरू, बजार मूल्यका सेयरहरू ओभर भ्याल्युड हुन्? के यिनीहरू धेरै महँगा सेयर हुन्?
साथीहरू, सेयर बजारसँग सम्बन्धित 26औं भिडियो हेरिदिनु भएकोमा धन्यवाद। भिडियोलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
साथीहरू, म काफिल्दा च्यानलबाट आज फेरि सेयर सिरिज अन्तर्गतको यो भिडियो मैले लिएर आएको छु। यसलाई हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। साथीहरू, मैले आज दुईटा महँगा कम्पनीको सेयरको बारेमा हल्का विश्लेषणात्मक भिडियो बनाउन गइरहेको छु। साथीहरू, तपाईँ हामीलाई धेरैलाई थाहा नहुन सक्छ, सेयर बजारका बादशाह वारेन बफेट जो अमेरिकन नागरिक हुन्, उनको कम्पनी बर्कसायर हाथवेको सेयर मूल्य कति छ, बजार मूल्य कति छ? हामीले कल्पना गरे भन्दा पनि बढी छ, जो हामीले कल्पना गर्न सक्दैनौँ। हो साथीहरू, लाख होइन, करोडमा छ। प्रति किता वारेन बफेटको बर्कसायर हाथवेको सेयर मूल्य 3 करोडभन्दा बढी छ। के त्यो ओभर भ्यालुड कम्पनी हो? यो कम्पनीको सेयर मूल्य यति बढी किन होला? हो साथीहरू, कम्पनी अनुसार सेयर सङ्ख्या पनि फरक फरक हुन्छ। कोही कोही कम्पनीले सेयर सङ्ख्या धेरै टुक्रामा विभाजन नगरेर ठुलो हिस्सा नै राखेको हुन्छ, तर कोही कोही कम्पनीले त्यो सेयर सङ्ख्या स्प्लिट गरेर टुक्रा टुक्रामा विभाजन गरेको हुन्छ। साथीहरू, उदाहरणको रूपमा हामीले एउटा पसलमा राखेको चाउचाउको लिन सक्छौँ। कसैले त्यो चाउचाउ प्याकेटबाटै खुला रूपमा बेच्छन् र कसैले कार्टुनमा बेच्छन्। कार्टुन किन्नेलाई अलिकति हेर्दाखेरि महँगो पर्छ, तर भित्र त सङ्ख्या त उति नै हुन्छ। तर पिस बेच्नेले सस्तो पाउँछ, तर क्वान्टिटी थोरै पाउँछ। हो, यस्तै हो। अब अर्को एक्जाम्पल यसरी नै हामीले लिन सक्छौँ। 1000को नोट ल 1000को नोटलाई साना साना 10वटा डिभिजन गरेर सय सय लिनु र 1000को नोट लिनु एउटै हो नि। हेर्दाखेरि 1000 अलिकति महँगो पर्यो होइन, 1000 अलिकति ठुलो भेल्यु भयो, सय सय अलिक सानो सानो भेल्यु भयो, तर 10वटा सय सयको र 1000 भेल्यु एउटै हो। त्यसै कारणले कुनै कम्पनी महँगो भयो भन्दैमा त्यसको सेयर क्वान्टिटी कति छ त्यो अनुसारमा हामीले त्यसमा भर पर्ने। युएनएलको बारेमा चर्चा गरौँ। जम्मा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ क्याटेगोरी कम्पनीहरूमा मध्येमा 18वटा कम्पनीको नेप्सेमा लिस्टेड छ। ती 18वटा कम्पनीभित्र पनि 5वटा मात्रै ट्रेडेबल छन्। त्यसमा युनिलिभर एउटा सबैभन्दा महँगो कम्पनी र ब्लू चिप कम्पनी हो। दोस्रोमा छ बोटलर्स नेपाल तराई, तेस्रोमा छ बोटलर्स नेपाल बालाजु, अर्को छ हिमालयन डिस्टिलरी र श्रीराम सुगर मिल। यी 5वटा मध्येमा ब्लू चिप कम्पनी भनेको युएनएल हो। युएनएलमा जम्मा किता नै 9,20,700 छन्। यसको हालको मार्केट प्राइस प्रति किता 19,000को हाराहारीमा गएको छ। एक वर्ष अगाडि नै यसको 27,700सम्म गएको थियो। यसको अहिलेसम्मको सबैभन्दा हाइएस्ट भनेकै 35,000को हाराहारीमा मार्केट प्राइस गएको छ। यस कम्पनीमा यसको प्यारेन्ट कम्पनी हिन्दुस्तान युनिलिभर लिमिटेडको 80% सेयर हिस्सा छ र नेपाली लगानीकर्ताको 20% छ। यो ब्लू चिप कम्पनी भएको नाताले यसले वार्षिक धेरै आकर्षक डिभिडेन्ड प्रदान गरिरहेको छ। अहिलेसम्म यसले प्रदान गरेका डिभिडेन्डहरू तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। यस कम्पनीले सेयरलाई टुक्रा पार्न, स्प्लिट गर्न रुचाउँदैन, त्यसै कारणले यसले कहिले पनि बोनस सेयर दिँदैन र सेयरको सङ्ख्या बढाउँदैन, जति छ त्यति सुरुदेखि नै हो। यसको सप्लाई मार्केटमा कम भएको भएर पनि अब डिमान्ड धेरै छ। तपाईँले किन्ने चाहे जति बजारमा किन्न पाउनुहुने छैन। यस्तै बजार मूल्य अलिक धेरै भएको नन लाइफमा आरबिसिएल छ, राष्ट्रिय बिमा कम्पनी लिमिटेड। यसको सेयर सङ्ख्या पनि थोरै छ। पहिले 12 लाखको हाराहारीमा थियो, पछि 114% 62-63को डिभिडेन्ड दिँदाखेरि बोनस दिएको भएर अहिले करिब 26,66,000को हाराहारीमा सेयर सङ्ख्या छ। आरबिसिएलको हालको मार्केट प्राइस 9,000को हाराहारीमा छ। यसको अहिलेसम्मको सबैभन्दा हाइएस्ट मार्केट प्राइस भनेको 19,500सम्म गएको छ। यस आरबिसिएलका पनि आफ्नै विशेषता छन्। यसको सर्वोत्कृष्ट रिजर्भ कोष छ, जो अहिलेसम्म कुनै नन लाइफ इन्सुरेन्सको यत्रो रिजर्भ कोष छैन। यसको अर्को विशेषता भनेको यसले यस्ता कमर्सियल ब्याङ्कमा लगानी गरेको छ, ती कमर्सियल ब्याङ्कले दिएका प्रतिफल नै एउटा ठुलो रकम हुन्छ। यसमा सरकारी र संस्थागत होल्डिङ सेयर धेरै भएको हुँदा बजारमा त्यति एभाइलेबल छैन, त्यसै कारणले यसको डिमान्ड धेरै छ, त्यसै कारणले प्राइस हाई छ। यसअघिका भिडियोमा पनि भनिरहेको थिएँ, हामी बोनस सेयरको पछि नदौडौँ। बोनस सेयर दिनु भनेको कम्पनीको सेयर सङ्ख्या बढ्नु हो। सेयर सङ्ख्या बढ्ने बित्तिकै प्राइस त स्वतः घट्ने स्वाभाविक कुरा हो। त्यसै कारणले जुन कम्पनीले बोनस सेयर दिएर बोनस यो सेयरलाई स्प्लिट गर्छ, सेयर सङ्ख्या बढाउँछ, त्यसको प्राइस त घट्ने स्वाभाविक कुरा हो। हामीले एक्जाम्पल दियौँ एससिबी ब्याङ्कको।
स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको पहिलेको प्राइस कहाँ थियो, बोनस सेयर गए साल पनि 100% बोनस सेयर दिएर अहिलेको प्राइस कहाँबाट कहाँ झरिरहेको छ। त्यसै कारणले बोनस सेयर हुने बित्तिकै सेयर सङ्ख्या थपिने हो। तर यी मैले जुन माथि उल्लेख गरेँ दुईवटा कम्पनीको बारेमा, ती कम्पनीहरूको उनीहरूले सेयर स्प्लिट गर्दैनन्, सेयर थोरै छन्, सेयर थोरै सङ्ख्या सेयर भएको भएर प्राइस हाई भएको हो। कम्पनीले राम्रो डिभिडेन्ड दिन सक्छ, दिन्छ। त्यसरी नै युएनएलले राम्रो डिभिडेन्ड प्रत्येक वर्ष दिइराखेको छ। आरबिसिएलले पनि दिन सक्ने सम्भावना धेरै छ, किनभने उसँग रिजर्भ कोष धेरै छ, तर अलिकति त्यो अडिटिङको प्रब्लम भएको भएर यसपालि घोषणा भएको डिभिडेन्ड पनि उसले। म पुनः दोहोऱ्याउन चाहन्छु, महँगो हुँदैमा नराम्रो हुँदैन र सस्तो हुँदैमा राम्रो हुँदैन। त्यसै कारणले कम्पनीको हामीले प्रगति विवरण हेर्नुपर्छ, कम्पनीको डिभिडेन्ड हिस्ट्री हेर्ने हो र कम्पनीको सञ्चालकको बारेमा मजाले बुझेर लगानी गर्दाखेरि हामीले पक्कै सेयरबाट घाटा हुँदैन। हवस् त साथीहरू, यो मेरो भिडियो धैर्यतापूर्वक यति बेरसम्म हेरिदिनु भएकोमा धन्यवाद।